सम्पूर्णमा गोर्खे अभिवादन। विशेष इण्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ जिल्ला कार्यालयबाट आज विशेष हिजो अस्तिदेखि जुन एनडीआरएफ अनि एसडीआरएफ डिजास्टर सम्बन्धी लिएर जुन अनियमितता छाएको छ, त्यस सम्बन्धमा क्रमैले पेदुङ खण्ड, लाभा खण्डको डिटेल्स सार्वजनिक गरे पश्चात आज कालिम्पोङ क्षेत्रमा आएर, कालिम्पोङ खण्डभित्र आएर, कालिम्पोङ खण्डभित्रको डिजास्टरबाट एनडीआरएफ अनि एसडीआरएफ मार्फत विभिन्न योजनाहरू, रोडको योजनाहरूमा काम निस्किएको जुन जुन छ त्यो योजनाहरूको नाम अनि एमाउन्ट सार्वजनिक गर्न आज फेरि पनि उपस्थित भएको छु। अनि जनसाधारणहरूप्रति यो तपाईँहरूको हक हो, तपाईँहरूको अधिकार हो। सम्पूर्ण जनसाधारणहरूको, जनमानसहरूको आफूले कर तिरेको पैसाले सरकारले दिएको तपाईँहरूको प्रतिको योजना हो। अनि यसको निम्ति तपाईँहरूले आफूसँग जागरुक भएर कालिम्पोङ वानले तपाईँहरूको परियोजनाहरू के के रहेछ, कति काम भएको छ, डिजास्टरले कहाँ कहाँ क्षति गरेको थियो, तर आज काम कुन ढङ्गले हुँदैछ, यो कुराहरूमा तपाईँहरू समक्ष जानकारी गराउन चाहिँ म फेरि आज ब्लक वानको एनडीआरएफ अनि एसडीआरएफ को बजेटमा डब्लुबिएसआरडिए डिपार्टमेन्ट मार्फत चाहिँ भएको विविध जानकारीहरू, परियोजनाहरूको जानकारी म यो सार्वजनिक गर्न चाहन्छु। अनि यस प्रकार छ। भालुखोप जीपी कालिम्पोङ वानमा जस्तै सैताल 1 Bhalukhop to Parman Singh primary school 117.99, 90% काम भएको छ, 1 करोड 17 लाखको छ। त्यसरी नै लोवर अलैँची खोप टु लोवर दन्ते 75 ल्याक्सको छ, 60% काम भएको सार्वजनिक भएको छ। फिजिकल प्रोग्रेस डाटा त्यसरी छ। अलैँची खोप टु भालुखोप 72 लाखको छ, 40% फिजिकल प्रोग्रेस भएको रिपोर्ट छ। र यो जम्मैको तिनटाको कामको आज नेम अफ एजेन्सी छ भने ग्याबक एन्ड कम्पनी रहेको छ। टोटल कुल सङ्ख्या छ 2 करोड 64 लाख पोइन्ट 99। त्यसरी नै कालिम्पोङ वानभित्र नै GP Bhalukhop Baninghat to Sangse border primary school Alaichi Khop 30 ल्याक्सको छ, 100% फिजिकल प्रोग्रेस भएको रिपोर्ट छ। तपाईँहरूले हेर्नुहोस् यो काम भएको छ छैन, भएको छैन भने अनगोइङ काम छ, तपाईँहरूले काममा लगाउनुपर्छ किनभने यो तपाईँहरूको अधिकार हो। त्यस्तै प्रकारले अप्पर इच्छे टु शेर्पा गाउँ 65 ल्याक्सको छ, 75% वर्क फिजिकल प्रोग्रेस छ। सिबी छेत्री हाउस टु तेन डोभेन्सी 45 ल्याक्सको छ, त्यसको 100% काम भएको छ, फिजिकल प्रोग्रेस भएको छ। सुपारी बोटे टु खादले 45 लाखको छ भने 50% काम भएको फिजिकल प्रोग्रेस छ। 14 माइल भसुवा टु अप्पर इच्छे 1 करोड 14 लाख पोइन्ट 99 को छ, 90%, 95% काम भइसकेको छ भने यसको एजेन्सी छ name of agency Santosh Pradhan. Total tender भएको एमाउन्ट छ भने 2 करोड 99 lakhs point 99, almost 3 करोड्सको काम हो। त्यसरी नै तपाईँको सन्यासी डाँडा टु चुइखिम पाब्रिङटार जीपी 1 करोड 24 lakh point 61, 65% work physical progress. Ichhe मन्दिर टु नेपाल गाउँ 80% प्रोग्रेस, 59 ल्याक्सको एमाउन्ट छ। चुइखिम टु लेस ब्रिज 98 ल्याक्सको छ, त्यसको छ फिजिकल प्रोग्रेस 40%। अनि टोटल्ली यो काम भएको छ भने 2 करोड 81 thousand point 60, 81 lakhs point 61 thousand, name of agency छ आचार्य कन्स्ट्रक्सन, जसको चाहिँ आज यो तिनवटा काम छ, जसको चाहिँ एउटा सानो गुनासोहरू पनि धेरै सुनिँदैछ। फिल्डमा नै गएर यो एजेन्सिजहरूको कामलाई पनि रेखदेख गर्ने हामीले सोचेका छौँ। त्यस्तै प्रकारले तपाईँको निम्बोङ जीपी निम्बोङ फाटक टु पेमलिङ 85 ल्याक्सको एमाउन्ट छ, 65% फिजिकल प्रोग्रेसको रिपोर्ट पाएको छौँ। त्यसरी नै सामलबोङ जिपीमा लोले गाउँ टु तनियाङ 85 ल्याक्सको छ। अनि दन्ते यसको छ तपाईँको 45% नै छ यसको पनि 85 ल्याक्सको। अनि त्यस्तै प्रकारले बरबोट 0 टु ग्यासोक छ निम्बोङ जिपीमा तपाईँको छ 1 करोड 11 लाख रुपियाँ छ, 40% वर्क प्रोग्रेस छ भने यसको नेम अफ एजेन्सी छ धनजित तामाङ। टोटल एमाउन्ट छ 2 करोड 81 ल्याक्स रुपिस छ। त्यस्तै प्रकारले ब्लक कालिम्पोङ वानमा नै सुखबिर जिपीमा छ तपाईँको पुदुङ टु योक दुलाल गाउँ 1 करोड 15 लाख, 60% फिजिकल प्रोग्रेस। त्यस्तै प्रकारले काङ्केबुङमा छ तपाईँको लामाटाट टु लोवर कफेर छ, 65 ल्याक्सको छ, 25% फिजिकल प्रोग्रेस छ। त्यस्तै प्रकारले पाला टु योग प्रिन्ताम छ, 85 ल्याक्सको छ, 55% वर्क फिजिकल प्रोग्रेस भएको रिपोर्ट छ। त्यो यसको एजेन्सीको नाम छ भने सन्तोष तामाङ रहेको छ। कुल एमाउन्ट रहेको छ 2 करोड 65 ल्याक्स। त्यस्तै प्रकारले तपाईँको भागे बजार टु समथार 90 ल्याक्सको भएको छ भने त्यसको छ 50% फिजिकल प्रोग्रेस छ। हनुमान फाटक टु चुइखिम भाया फयाङटार छ, 98 ल्याक्स रुपिसको छ, जसको 45% फिजिकल प्रोग्रेस भएको छ। त्यस्तै प्रकारले याङ GP office to Sungure bridge 98 8 lakhs छ, 60% फिजिकल प्रोग्रेस भएको छ। यसको छ कन्स्ट्रक्सन नेम अफ एजेन्सी छ टिस्टा रङ्गित कन्स्ट्रक्सन, जसको एमाउन्ट छ 286 ल्याक्स छ। म यो आज ब्लक वानको यसरी डिजास्टरबाट आएको बजेटको नाम अनि एमाउन्ट अनि तपाईँहरूको काम गर्ने एजेन्सी होल्डरको नाम तपाईँहरू समक्ष मैले सार्वजनिक गरिदिएको छु। यो तपाईँहरूको अधिकार हो, जनताको अधिकार हो। आज यो काम अनगोइङ काम छ, आज यसको बिल भएको छैन। त यो अवधिमा नै तपाईँहरूले आफ्नो बाटोलाई सठिक बनाउन लगाउनुपर्छ, किनभने यो काममा धेरैवटा कुरा प्रश्नहरू जन्मेर खडा भएर आएको छ। म यो कुरालाई तपाईँहरूसम्म सार्वजनिक गर्न चाहन्छु। अब ल।